जय श्री राधे, जय श्री कृष्ण। फेसबुक युट्युब मार्फत मलाई हेरिरहनुहुने समस्त प्यारा भक्तजनहरूमा हजुरहरू सबैजनामा एकमुष्ट प्रेममय राधे राधे अर्पण गर्न चाहन्छु। र भक्त सज्जनहरू, हरेक वर्ष चन्द्रमास अनुसार भाद्र महिनाको कृष्ण पक्षको औँसी तिथिलाई हामीहरू कुशे औँसी तिथि पनि भन्दछौँ र यसै दिन बुबाको मुख हेर्ने दिन भनेर पनि हामीहरूले मनाउने एउटा वैदिक परम्परा रहेको छ। र भक्त सज्जनहरू, यसपालि कुशे औँसी बुबाको मुख हेर्ने दिन मिति 2078 साल भाद्र महिनाको 22 गते, तदनुसार 2021 सेप्टेम्बर 7 तारिक मङ्गलबारको दिन परेको छ। र भक्त सज्जनहरू, हाम्रो धार्मिक ग्रन्थ अनुसार कुशको धेरै ठुलो महत्त्व बताएको छ र कुशको महिमा त धेरै शास्त्रहरूले गान पनि गरेको छ। सर्वप्रथम त म आज हजुरहरूलाई यो कुशको उत्पत्ति कसरी भयो भन्ने एउटा छोटो जानकारी दिन गइरहेको छु। भक्त सज्जनहरू, पौराणिक कथा अनुसार जब हिरण्याक्षले हाम्रो यो पृथ्वीलाई लगेर रसातलमा लुकाएको थियो, तब भगवान नारायणले वराह अवतार यानि कि सुँगुर अवतार धारण गरेर आज हिरण्याक्षको वध गरेर त्यो पृथ्वीलाई रसातलबाट बाहिरसम्म ल्याइ पुर्याउनु भयो। जब रसातलबाट बाहिर पृथ्वी लिएर आउनुभयो तब उहाँको शरीर पानीले भिजेको थियो भनेर शास्त्रले वर्णन गरेको छ। र पानीले भिजेको शरीरलाई आज वराह भगवानले आफ्नो शरीर हल्लाउनु भयो। शरीर हल्लाउँदाखेरि भगवान वराहको शरीरबाट एक दुईवटा रौँ झरे र त्यही रौँबाट नै कुशको उत्पत्ति भएको हो भनेर धर्मशास्त्रले वर्णन गरेको छ। यसरी भगवानको रौँबाट उत्पत्ति भएको कारणले गर्दाखेरि कुश एकदमै पवित्र मानिएको छ। र धर्मशास्त्र अनुसार कुशमा भक्त सज्जनहरू ब्रह्मा, विष्णु, महेश तिनै देवताको वास हुन्छ भनेर पनि वर्णन गरेको छ। कुश मूले स्थितो ब्रह्मा कुश मध्ये जनार्दन कुशाग्रे शङ्करो देवस्त्रयो देवा कुशस्थित भनेर शास्त्रले वर्णन गरेको छ। कुशको मूल भागमा ब्रह्माको वास हुन्छ, कुशको मध्य भागमा भगवान विष्णुको वास हुन्छ र कुशको अग्रभाग यानि कि टुप्पो भागमा चाहिँ भगवान शङ्करको वास हुन्छ। त्यही भएर कुश अत्यन्त पवित्र मानिएको छ। हामीहरूले देव कार्य गर्दा होस् अथवा पितृ कार्य गर्दा होस्, हामीहरूले कुश बिनै गर्यौँ भने त्यो कार्य पूर्ण हुँदैन र त्यसबाट कुनै पनि प्रकारको फल प्राप्ति हुँदैन भनेर पनि धर्मशास्त्रले भक्त सज्जनहरू वर्णन गरेको छ। र भक्त सज्जनहरू, औँसी भनेको विशेष गरी पितृतृप्तिको लागि औँसीको धेरै ठुलो महत्त्व बताइएको छ। हुन त सम्पूर्ण औँसीहरूको आफआफ्नो महत्त्व छन् भने त्यसमा पनि यी तीनवटा औँसीहरू चाहिँ पितृतृप्तिको लागि विशेष रहेका छन्। कुन कुन हुन् त ती तीनवटा औँसी भन्दा, एउटा वैशाख कृष्ण पक्षको औँसी जसलाई हामी माता तीर्थ औँसी पनि भन्दछौँ। अर्को भयो भाद्र महिना कृष्ण पक्षको औँसी जसलाई हामी कुशे औँसी भन्दछौँ, बुबाको मुख हेर्ने दिन पनि भन्दछौँ। र अर्को भयो पुष कृष्ण पक्षको औँसी तिथि। यी तीनवटा औँसीको एकदमै धेरै ठुलो महत्त्व रहेको छ पितृतृप्तिको लागि अथवा पितृदोष निवारणका लागि अत्यन्त महत्त्वपूर्ण औँसी रहेको छ। र भक्त सज्जनहरू, हामीहरूले यो कुशे औँसीको दिन के गर्ने त भन्दाखेरि विशेष गरी यो कुशे औँसीको दिन हजुरहरू हामीले घरमा कुशलाई ल्याएर राख्नु पर्दछ। आफै गएर ल्याएर आएर पनि राख्न सक्नुहुनेछ अथवा गुरुजनहरूले पनि हजुरहरूको घरमा कुश ल्याइदिनु भयो भने हजुरहरूले आफ्नो घरको मूल ढोकामा यो कुशलाई सिउरिने पनि एउटा वैदिक परम्परा रहेको छ। र धर्मशास्त्रले के भन्दछ भने भक्त सज्जनहरू, जुन दिन हजुरहरूलाई कुश चाहियो त्यही दिन हजुरहरूले कुश काटेर ल्याउनु भयो भने चाहिँ त्यही दिन मात्र हजुरहरूले त्यो कुशलाई प्रयोग गर्न सक्नुहुनेछ। अथवा कुनै औँसीको दिन हजुरहरूले कुश काटेर ल्याउनु भयो भने एक महिनासम्म हजुरहरूले त्यो कुशको प्रयोग गर्न सक्नुहुनेछ। र यदि हजुरहरूले भाद्र महिनाको कृष्ण पक्षको औँसी तिथि यानि कि कुशे औँसीको दिन चाहिँ कुश काटेर ल्याउनु भयो भने एक वर्षसम्म हजुरहरूले त्यो कुश चलाउन सक्नुहुनेछ भनेर धार्मिक शास्त्रमा पनि वर्णन गरेको छ। भने यसै दिन हजुरहरूले घरमा कुश ल्याएर राख्नु पर्दछ। हजुरहरूको बारीमा यदि कुश छ भने पनि बिहानै उठ्ने, नुहाई धुवाई गरेर जाने र यसो चन्दन अक्षता फुलले कुशलाई पूजा गर्ने, धूप बाती गरेर अनि हजुरहरूले कुशलाई काटेर आफ्नो घरमा ल्याएर राख्न सक्नुहुनेछ। अथवा गुरुजनहरूले कुश लिएर आउनुभयो भने पनि घरको मूल ढोकामा सिउरेर गुरुजीलाई पनि यथाशक्ति दान दक्षिणा सिधा आदि गरेर यस्तो प्रकारले हजुरहरूले कुश राख्न सक्नुहुनेछ। र भक्त सज्जनहरू, हरेक वर्ष भाद्र महिनाको कृष्ण पक्षको औँसीको दिन तीर्थमा गएर जुन मनुष्यले यदि स्नान गर्दछ भने उनले फेरि जन्म लिनु पर्दैन भनेर पनि धर्मशास्त्रले गान गरेको छ। र भक्त सज्जनहरू, औँसी चाहिँ तिथि कसरी पर्न जान्छ त भन्दाखेरि ज्योतिषीय शास्त्र अनुसार सूर्य र चन्द्रमा जब एकै राशिमा हुन्छन् भने तब औँसी तिथि पर्दछ भनेर भनिएको छ। र विशेष गरी यो कुशे औँसीको दिन भक्त सज्जनहरू पिताजीको पूजन गर्ने पनि एउटा धार्मिक महत्त्व बताएको छ। शास्त्रले भन्दछ माता पिताको चरण नै वैकुण्ठ धाम हो भनेर शास्त्रले बयान गरेको छ। हजुरहरूले कथामा पनि सुन्नुभएको होला। आज भगवान गणेशले पनि आफ्नै माता पिताको परिक्रमा गरेर आज सर्वप्रथम पूजा गर्ने एउटा वरदान पाउनु भएको थियो। आज माता पितालाई नै परिक्रमा गरेर उहाँले पृथ्वी परिक्रमा गरेको फल पनि प्राप्त गर्नुभएको थियो। त्यसै कारणले गर्दा यदि यो दिन हामीहरूले पनि पिताको पूजन गऱ्यौँ, हुन त माता पिताको पूजन त हजुर हामीले सधैँभरि गर्नै पर्छ, तर यो दिन विशेष एउटा पर्व रहेको छ। जो व्यक्तिले यो दिन माता पिताको सेवा गर्छन् भने उनीहरूको उन्नति हुँदछ, उनीहरूको प्रगति हुँदछ भनेर पनि धर्मशास्त्रले वर्णन गरेको छ। भने यो दिन हामीहरूले पनि बिहानै उठेर सर्वप्रथम पिताजीलाई दण्डवत गरेर ढोक प्रणाम गरेर चाहिँ आफ्ना बुवा आमासँग आशीर्वाद लिने पनि एउटा परम्परा रहेको छ। र आफ्ना बुवा आमालाई मिठो भोजन गराउने सुन्दर उपहारहरू हजुरहरूले प्रदान गर्न सक्नुहुनेछ। धर्मशास्त्रले भन्दछ पिता धर्म पिता स्वर्ग पिता हि परमं तप पितरी प्रीतिमापन्ने प्रियन्ते सर्वदेवता। हामीले धर्म भनेकै पिता हो, स्वर्ग भनेकै पिताको चरण हो र सर्वश्रेष्ठ तप यज्ञ भनेको पनि पिताको प्रणामै हो। त्यसै कारणले यदि हजुर हामीले आफ्ना पितालाई प्रसन्न पार्न सक्यौँ भने चाहिँ सम्पूर्ण देवताहरूलाई प्रसन्न बनाइयो भन्ने कुरा बुझ्दा हुन्छ भनेर धर्मशास्त्रले पनि बयान गरेको छ। तसर्थ यो दिन विशेष गरी हजुर हामीले वृद्धाश्रममा गएर ती वृद्ध भएका बाआमासँग पनि आशीर्वाद लिनुपर्ने एउटा वैदिक परम्परा रहेको छ। र यो दिन हजुरहरूले पनि आफ्ना घरमा भएका मातापिताको चरणमा दण्डवत गर्दै उहाँहरूलाई मिठो भोजन गराएर सकिन्छ भने केही उपहार दिएर पिताको सेवा गरियो, माताको सेवा गरियो भने अवश्य पनि हजुरहरूको उन्नति र प्रगति हुने नै छ। र जसको पिता हुनुहुन्छ उहाँले त आफ्ना पिताको चरणमा दण्डवत गर्ने। अब जसको पिताजीहरू दिवंगत हुनुभएको छ भने चाहिँ के गर्ने त भन्दाखेरि पिताजीको फोटोलाई राखेर पूजन अर्चन गरेर पनि हजुरहरूले बुबाको मुख हेर्न सक्नुहुनेछ। भक्त सज्जनहरू, यो भनेको के हो त भन्दा एउटा पिताको सम्मान हो र हजुर हामीले पिताको सम्मान यो दिन अवश्य गर्नुपर्दछ। र भक्त सज्जनहरू, जसको माता पिता दिवंगत हुनुभयो भने पनि पितृहरू कहिले मर्दैनन् भन्ने कुरा हजुर हामीले एउटा बुझ्नुपर्दछ। पितृहरू सदैव अमर छन् र हामीहरूले गरेको सत्कर्मले अवश्य पनि पितृहरू तृप्ति हुँदछन्। र यदि हामीहरूले चाहिँ गल्ती गर्यौँ भने, पितृ पूजनमा यदि त्रुटि गर्यौँ, पितृ पूजनमा यदि गल्ती गर्यौँ, पितृ पूजनमा हामीहरूले श्रद्धा राखेनौँ भने चाहिँ पितृहरू दुखी हुन्छन् र हामीहरूलाई हाम्रो कुलमा पितृदोष पनि लाग्दछ। त्यसै कारणले भक्त सज्जनहरू, यो दिन पितृ प्रसन्न गर्नको लागि हामीहरूले तीर्थमा गएर पितृलाई तर्पण दिने, पिण्डदान आदि गर्ने पनि एउटा वैदिक परम्परा रहेको छ। जसका मातापिता हुनुहुन्न भने उहाँहरूले पनि यो दिन बिहानै उठेर तीर्थमा गएर स्नान गरेर आफ्ना पितृको स्मरण गर्दै तर्पण दिँदै पिण्डदान दिँदै यस्तो प्रकारले कुशे औँसी पर्व हजुरहरूले मनाउन सक्नुहुनेछ। र भक्त सज्जनहरू, जसले पितृ अधिकार पाउनुभएका व्यक्तिहरू हुनुहुन्छ भने यो दिन के गर्ने त भन्दाखेरि बिहानै उठेर, बिहान उठिसके पश्चात स्नान गर्ने स्थलमा पुगेर हजुरहरूले हातमा तिल, पानी, कुश लिएर सङ्कल्प गर्नुपर्ने हुन्छ कि आज म पितृतृप्ति हेतु पितृलाई प्रसन्न बनाउनको लागि स्नान गर्न जाँदैछु भन्ने भावनाले भक्त सज्जनहरू हजुरहरूले सङ्कल्प गर्नुहोला। र सङ्कल्प गरिसकेर हजुरहरूले एउटा पितृको फोटो स्थापना गरेर, पितृ कलशलाई स्थापना गरेर चन्दन, सेतो अक्षता भयो, सेतो फुल भयो, यी यी वस्तुहरूले चाहिँ पितृको पूजन गरेर एउटा दीप बालेर धूपबाती गरेर नैवेद्य आदि अर्पण गरेर यस्तो प्रकारले पनि हजुरहरूले आफ्ना पितृको सम्मान यो दिन अवश्य गर्नुपर्ने हुन्छ। र यति गरिसकेर हजुरहरूलाई आउँछ भने पितृ सूक्त पाठ गर्नु राम्रो, पितृ गायत्रीको उच्चारण गर्नु अत्यन्त शुभ मानिदछ भक्त सज्जनहरू। र यस्तो प्रकारले पितृको पूजन गरिसकेर यो दिन विशेष गरी हजुरहरूले ब्राह्मणलाई भोजन गराउनु अत्यन्त उत्तम मानिन्छ। ब्राह्मणलाई भोजन गराउने, ब्राह्मणलाई भोजन गराइसकेर वृद्ध वृद्धाहरूलाई भोजन गराउने, सम्मान गर्ने उहाँहरूको र उहाँहरूलाई प्रसन्न बनाउने सकेको दान दक्षिणा दिने पनि एउटा वैदिक परम्परा रहेको छ। र भक्त सज्जनहरू, हामीहरूले विशेष गरी यो कुशे औँसीको दिन चाहिँ भुलेर पनि यी कर्म गर्नु हुँदैन। यदि यो कर्म हामीहरूले कुशे औँसीको दिन गऱ्यौँ भने पितृहरू दुखी हुन्छन् र हाम्रो कुलमा सदैव पितृदोष लाग्छ भन्ने पनि एउटा धार्मिक परम्परा रहेको छ। यो दिन विशेष गरी हजुरहरूले तामसिक भोजनहरू ग्रहण गर्नु हुँदैन। तामसिक भोजनबाट हजुरहरू टाढै रहनुहोला, जस्तो मदिरा भयो, माछा मासु भयो, प्याज लसुन भयो, यस्ता प्रकारका भोजनहरू हजुरहरूले ग्रहण नगर्नुहोला, किनकि पितृहरू अत्यन्त रुष्ट हुने गर्दछन् यी यी चिजको कारणले गर्दा। र विशेष गरी यो कुशे औँसीको दिन हजुरहरूले रिस लागलाई त्याग्नु पर्दछ, अहङ्कारलाई त्याग्ने, घमण्डलाई त्याग गर्नुपर्दछ। र त्यसै गरी यो औँसीको दिन हजुरहरूले शारीरिक सम्बन्ध पनि राख्नु हुँदैन। यदि यस्तो प्रकारको कर्म गर्नुभयो भने पनि पितृ रुष्ट हुन्छन् भनेर धर्मशास्त्रले वर्णन गरेको छ। र भक्त सज्जनहरू, यो दिन हजुरहरूले अग्रजनको, मान्यजनको अपमान पनि गर्नु हुँदैन, उहाँहरूलाई सम्मान गर्नुपर्दछ, उहाँहरूलाई हेला गर्नु हुँदैन। यदि यो दिन कोही दुखी अग्रज व्यक्तिहरू, वृद्धहरू, गरिबहरू हाम्रो घरमा यदि याचना गर्दै माग्दै आयो भने पनि सकेको हजुर हामीले दान दक्षिणा र भिक्षा अवश्य प्रदान गर्नुपर्दछ। र यो दिन हजुरहरूले कसैको पनि चित्त दुखाउनु हुँदैन, कुनै पनि जीवलाई दुखी हुने कुनै पनि प्रकारको कार्य गर्नु हुँदैन, जीवलाई दुःख दिनु हुँदैन यो दिन। र विशेष गरी यो दिन हजुरहरूले गोरु जोत्नु हुँदैन, बारी खेत आदि जोतखन पनि गर्नु हुँदैन। यदि यस्तो प्रकारको कर्म गर्नुभयो भने चाहिँ पितृहरू अत्यन्त दुखी हुन्छन् भनेर धर्मशास्त्रले वर्णन गरेको छ। र भक्त सज्जनहरू, यो दिन विशेष गरी मैले भने विधि अनुसार हजुरहरूले चाहिँ पितृको सेवा गर्नुभयो। जसका मातापिता जीवित हुनुहुन्छ भने मातापितालाई प्रसन्न बनाउनु भयो, दिवंगत भइसक्नु भएको छ भने पनि यो दिन पितृहरूलाई तर्पण दिँदै, पिण्डदान गर्दै, पितृको फोटोलाई पूजन गर्दै यदि ब्राह्मण भोजन गराउनु भयो भने अवश्य पनि पितृ प्रसन्न हुनेछन् र हजुरहरूलाई भुरी भुरी आशीर्वाद दिनेछन्। र धर्मशास्त्रले बताएको छ, जुन घरमा पितृ प्रसन्न हुन्छन् भने उनीहरूको कुलको पनि वृद्धि हुँदछ र धन सम्पत्तिको पनि वृद्धि हुँदछ र उनीहरूको कुलमा कहिले पनि दुःख प्राप्त हुँदैन भनेर पनि धर्मशास्त्रले वर्णन गरेको छ। र हजुरहरूले पनि मैले भने विधि अनुसार हजुरहरूले यो पर्व धुमधामले मनाउनुहोला। हजुरहरू सम्पूर्णमा कुशे औँसी र बुबाको मुख हेर्ने दिनको हार्दिक मङ्गलमय शुभकामनाका साथ म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।